कुन्ती कुमारी शाही, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक सम्बन्धी विधेयकलाई यहाँ पारितको लागि छलफलमा उपस्थित भएको छु। पूर्ववक्ता मान्यज्यूहरूले पनि यो विधेयक पारित गर्नका लागि केही प्रश्नहरू र जिज्ञासाहरू र आफ्ना भनाइहरू राखिसक्नु भएको छ। सम्मान्य सभामुख महोदय, पक्कै पनि अब हामी फेरि अर्को एउटा जनप्रतिनिधिलाई फेरि नयाँ जनप्रतिनिधिहरू नेपाली जनताबाट फेरि चुनिएर आउने क्रममा जुन देशको शासन व्यवस्था छ, यो शासन व्यवस्थामा न्यायालय पावर सेपरेसनका कुराहरू छन्, शक्ति पृथकीकरणका कुराहरू छन्। यसमा सबै अङ्गहरूले आफ्ना दायराहरू हुन्छन्। त्यो दायरामा भएका अङ्गहरू स्वतन्त्र हुन्छन्, प्रभावकारी हुन्छन्, कानुन र संविधानबाट गाइडेड हुन्छन् र त्यहाँ बस्ने व्यक्तिहरूका आचरणबाट, त्यहाँ बस्ने व्यक्तिहरूका चालचलनबाट देशका जनताले कस्तो किसिमको सेवा र सुविधा पाउँछ, अधिकार पाउँछ भन्ने कुरामा हामी सचेत हुन जरुरी छ। त्यसैले हाम्रो चाहना हो, हाम्रो चाहना स्वतन्त्र न्यायपालिका, निष्पक्ष न्यायपालिका हाम्रो चाहना हो। तर अहिले आम रूपमा न्यायपालिकाप्रति जनताहरू आशंकित छन्। न्यायपालिकामा भ्रष्टाचार बढेको छ, न्यायपालिकामा ढिलासुस्ती भएको छ भनेर जनताहरूमा आशंका मात्र होइन, यो एउटा छलफलको विषय भएको छ। त्यो विषय भइरहँदा आज न्यायाधीशहरूका विषय, सेवा र सुविधाका विषयमा यहाँ छलफल गरिरहेका छौँ। पक्कै पनि यस्तो न्यायपालिकामा स्वतन्त्र र निष्पक्ष प्रिन्सिपलको आधारमा त्यो जो एउटा कार्यपालिका र व्यवस्थापिकाले गरेका विषयहरू, कार्यपालिकाले गरेका विषयहरूलाई निष्पक्षता, स्वतन्त्रताको कडीमा छान्ने एउटा अङ्ग हो, प्रमुख अङ्ग हो। त्यसैले त्यो अङ्ग सशक्त हुनुपर्दछ, निष्पक्ष हुनुपर्दछ, स्वतन्त्र हुनुपर्दछ भनेर त्यहाँ कुनै पनि भ्रष्टाचार सुन्ने सहनशीलतामा हुनुपर्छ भन्ने नेपाली जनताको चाहना हो र हामी जनप्रतिनिधिको चाहना पनि त्यही हो। हामी त्यसैले यो सेवा र सुविधा दिइरहँदा, गरिरहँदा पक्कै पनि यो सेवा र सुविधाले अझै जिम्मेवारी बोध गराउनेछ, स्वतन्त्र न्यायपालिकालाई बचाउनेछ, निष्पक्ष ढङ्गबाट नेपाली जनताले आशा गरेको न्याय प्राप्तिमा सहज हुनेछ भन्ने हामीले ठानेका छौँ र यसलाई पक्कै पनि त्यो प्रिन्सिपलका आधारमा हामीले लगेर पास गर्नुपर्दछ भन्ने पनि मान्यताका साथ बिदा हुन्छु। धन्यवाद।